नमस्कार साथीहरू, सबै संगठित संस्थाको प्री टेस्टको सेट 13मा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ र तपाईँले प्री टेस्टको तयारी गरिरहनु भएको छ र daily only 10 rupees per set online exam तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, इक्जामसम्म नै हुन्छ, अब इक्जाम पनि नजिकै छ र एकदमै महत्त्वपूर्ण रहेको छ। साथीहरू, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ। क्वेसन नम्बर 1मा दक्षिण अमेरिका महादेशको सबैभन्दा उच्च भूभाग माउन्ट एकाङ्कागुवा कुन राष्ट्रमा पर्छ है? दक्षिण अमेरिकाको कुन देशमा चाहिँ यो अवस्थित छ भनेर हामीलाई सोधेको छ साथीहरू। अप्सन एमा रहेको छ ब्राजिल, अप्सन बीमा अर्जेन्टिना, अप्सन सीमा गुएना र अप्सन डीमा चिली भनेर दिएको छ। राइट एन्सर हुन्छ अप्सन बी अर्जेन्टिना है त। नेक्स्टमा हेर्छौँ, भेनेजुएलामा पर्ने एन्जल झरनाको उचाइ कति रहेको छ? यो पनि दक्षिण अमेरिकामै पर्ने देश हो भेनेजुएला साथीहरू है। र यो संसारको सबैभन्दा बढी उचाइ भएको झरना पनि हो एन्जल झरना, जुन भेनेजुएलामा पर्छ र यसको उचाइ चाहिँ हामीलाई यहाँ सोधेको रहेछ, महत्त्वपूर्ण छ साथीहरू। 580 मिटर, 660 मिटर, 947 मिटर वा 979 मिटर भनेर अप्सनहरू दिएको छ। राइट एन्सर के हुन्छ तपाईँले गेस गर्नुहोस् है त। यसको राइट एन्सर हो साथीहरू अप्सन डी 979 मिटर। नेक्स्टमा हेर्छौँ, महाभारत पर्वत श्रृङ्खलाको 2100 देखि 3350 मिटर, जुन फिटमा हेर्ने हो भने 7000 फिटदेखि 11,000 फिटसम्मको उचाइमा पाइने हावापानी कस्तो प्रकारको हावापानी हो वा कुन हावापानी हो भनेर सोधेको छ। न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, लेकाली हावापानी वा ध्रुवीय हावापानी भनेर भनेको छ। अब राइट एन्सर के हुन्छ तपाईँले गेस गरिहाल्नु होला है। प्र्याक्टिस गर्नुहोस्, प्रत्येक सेटलाई तपाईँले प्र्याक्टिस गर्नुभयो भने यहाँभन्दा धेरै तपाईँले जान्नु पर्दैन। 45% तपाईँले इक्जाममा ल्याउनु पर्ने हो है त। अब यसको राइट एन्सर हुन्छ अप्सन बी ठन्डा समशीतोष्ण हावापानी है त। त्यसपछि नेक्स्टमा जाउँ हामी। बढीदेखि कम जनघनत्व भएका नेपालका महानगरपालिकाहरूको सही क्रम कुन हो? नेपालमा रहेका 6वटा महानगरपालिकाहरूलाई जनघनत्वको आधारमा है, प्रति वर्ग किलोमिटरमा कति जनसङ्ख्या बस्छ त्यसको आधारमा जनघनत्व गणना हुन्छ। र सबैभन्दा बढी जस्तो काठमाडौँ क्षेत्रफल कम छ, जनसङ्ख्या धेरै छ, यसको मतलब कम क्षेत्रमा पनि काठमाडौँमा धेरै जनसङ्ख्या बसोबास गर्छन्। त्यो हुनाले जहिले पनि काठमाडौँ बढी जनसङ्ख्या भएको पनि काठमाडौँ नै हो र बढी जनघनत्व भएको पनि काठमाडौँ नै हो। सो काठमाडौँ त पहिलो नम्बरमा आउने भयो है। अब यहाँ काठमाडौँ सबैमा पहिलो नम्बरमा रहेको छ। त्यसपछि तपाईँको ललितपुर पर्छ है। ललितपुर पर्ने हुनाले अप्सन एलाई हामीले आउट गर्छौँ। त्यसपछि भरतपुर भन्दा बढी विराटनगरमा छ, सो विराटनगरलाई हामीले करेक्ट मान्ने भयौँ। तेस्रो नम्बरमा भरतपुर आउट हुने भयो। त्यसपछि विराटनगर दुईवटैमा छ। त्यसपछि पोखरा भनेको छ, पोखरामा भन्दा वीरगन्जमा बढी जनघनत्व छ, so option D right answer. त्यसपछि पोखरा, अन्तिममा भरतपुर रहेको छ है। पोखरा क्षेत्रफल सबैभन्दा बढी भए तापनि जनघनत्व चाहिँ पोखरामा जनसङ्ख्या अलि बढी भएको हुनाले भरतपुर लास्टमा पर्छ, सो अप्सन डी। मकालु गाउँपालिका कुन जिल्लामा पर्छ भनेर भनेको छ है। मकालु गाउँपालिका यहाँ दिएका मध्ये कुन जिल्लामा होला त? कतिपय गाउँपालिका एउटै नाउँको गाउँपालिकाहरू दुईवटा जिल्लामा पनि हुन्छ, तर मकालु चाहिँ यहाँ दिएको एउटामा मात्रै छ है त। अब सङ्खुवासभा, ताप्लेजुङ, सोलुखुम्बु, ओखलढुङ्गा भनेर अप्सन दिएको छ। अब राइट एन्सर के हुन्छ तपाईँले यो गेस गर्नुहोस्। यसको राइट एन्सर हो अप्सन ए सङ्खुवासभामा मकालु गाउँपालिका रहेको छ। बङ्गलादेशको ढाका नजिकै एक विद्यालय परिसरमा 19 जनाको ज्यान जाने गरी वायुसेवाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो? 19 जनाको चाहिँ त्यहाँ निधन भएको रहेछ। अरू तपाईँले धेरै जानिराख्नु पर्दैन। कतिजनाको निधन पनि सुरु सुरुमै आइहाल्यो भने अहिले भर्खरै सोध्छ, नत्र पछाडि सोध्दैन। मेन तपाईँले डेट जान्नुपर्ने हुन्छ। सन् 2025 जुलाई 20मा, सन् 2025 जुलाई 21मा, सन् 2025 जुलाई 22 वा सन् 2025 जुलाई 23 भनेको छ। राइट एन्सर हो अप्सन बी सन् 2025 जुलाई 21मा अमेरिकाको प्रतिष्ठित कम्पनी बाइट्रिम्स एलएलसीले प्रदान गरेको Media Leader of the Year Award 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन् भनेको छ है। Media Leader of the Year, वर्षको चाहिँ मिडिया लिडर, मिडिया भनेको तपाईँको यो पत्रकारिता जस्तो कि मिडिया क्षेत्रको चाहिँ अब्बल व्यक्तिलाई चाहिँ यो प्रदान गर्ने गर्छ। अब नेपालको एकजनालाई प्रदान गरेको छ, कसलाई गरेको छ त? रमेश बस्नेत, रवि लामिछाने, अस्कर अली, मनोज बस्नेत। के होला राइट एन्सर साथीहरू? अप्सन डी, मनोज बस्नेतलाई चाहिँ Media Leader of the Year 2025 प्रदान गरिएको छ है। नेक्स्टमा जान्छौँ। सन् 2025 जुलाईमा प्रकाशित रिपोर्ट अनुसार हाल विश्वको सर्वाधिक धनी कम्पनी कुन रहेको छ? निकै महत्त्वपूर्ण छ साथीहरू, यो चाहिँ तलमाथि भइरहन्छ होइन। यो भिडियो वा यो क्वेसन गराउने बेलामा चाहिँ यहाँ कुन छ? यो माइक्रोसफ्ट र एनभिडिया, यो चाहिँ चिप्सहरू बनाउँछ, एआई रिलेटेड चिप्स बनाउँछ यो एनभिडिया। यो अमेरिकाकै हो कम्पनी, माइक्रोसफ्ट पनि अमेरिकाकै हो, एप्पल इन्कर्पोरेटेड पनि अमेरिकाकै हो है। अल्फाबेट इन्कर्पोरेट यो चाहिँ थाहा भएन है मलाई कुनको हो। अल्फाबेट सुनेकै हो यो कम्पनी, तर एक्ज्याक्टली देश सायद अमेरिकै हुनुपर्छ, चाइना होइन, रुस पनि होइन, अमेरिका नै हो है यो पनि। अब यहाँ दिएकोमा अहिले चाहिँ एनभिडिया चाहिँ अगाडि छ। यो एआईमा जुन अहिले इभोल्युसन आयो नि, त्यो कारणले चाहिँ यसलाई अगाडि ल्याएको छ। माइक्रोसफ्ट र यो एउटै एउटै अवस्थामा रहेका छन् है। एप्पल चाहिँ अलि पछाडि रहेको छ। अल्फाबेट भनेको यो उसको हो कि त, गुगलवाला होइन। सो यहाँ चाहिँ राइट एन्सर के छ यसलाई? Option A. Updated भइरहनु होला, माइक्रोसफ्टले जित्न पनि सक्छ, एउटै एउटै अवस्थामा छन् है। यो सेयर तलमाथि भयो भने फेरि ठ्याक्कै माइक्रोसफ्ट अगाडि आइहाल्छ है त। त्यसपछि प्रसिद्ध राजनीतिक विचारक रुसो कुन देशका नागरिक थिए भनेको छ। ओरल हिस्ट्रीबाट सोधेको, जर्मनी, स्विजरल्यान्ड, चीन वा बेलायत भनेको छ। कुन देशका थिए होला साथीहरू? रुसो भन्ने त तपाईँले सुन्नु भएको छ नि होइन। रुसो उनी चाहिँ स्विजरल्यान्डका थिए है, अप्सन बी। अमेरिकी स्वतन्त्रता सङ्ग्राम अमेरिका र बेलायत बिचको होइन, फ्रान्स पनि लडेको हो पहिला, र खास अमेरिकी स्वतन्त्रता सङ्ग्राम चाहिँ बेलायती उपनिवेशबाट अमेरिका स्वतन्त्र हुने घटना हो र यसको सुरुवात कहिले भएको थियो भनेर दिएको छ है। सन् 1760मा, सन् 1770मा, सुरुवात कहिले भयो भने सन् 1775मा वा सन् 1776मा भनेर दिएको छ। राइट एन्सर के होला साथीहरू? ल यो चाहिँ तपाईँलाई होमवर्क भयो है, म एन्सर नोटमा चाहिँ लगाएर राखिदिन्छु। ल कमेन्ट गर्नुहोस् कतिजना साथीहरूले मिलाउनुहुन्छ। नेक्स्टमा जान्छौँ। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। श्री 5 त्रिभुवनको जन्म विक्रम सम्वत 1963 असार 17 गते भएको थियो, एउटा भनाइरहेको छ। फेरि राजा त्रिभुवनकै कुरा छ। राजा त्रिभुवनका रानीहरू कान्ति राज्यलक्ष्मी र ईश्वरी राज्यलक्ष्मी हुन् भनेर दियो। यसको राइट एन्सर दुवै भनाइहरू यहाँ सही रहेका छन्। नेक्स्टमा जान्छौँ। पाटनको कृष्ण मन्दिर कहिले निर्माण भएको हो भनेर सोधेको छ। विक्रम सम्वत 1691, 1692, 1693 वा 1694। राइट एन्सर हुन्छ विक्रम सम्वत 1693 है, सिद्धिनरसिंह मल्लले बनाएका। गायत्री मन्त्रमा कुन देवताको चाहिँ प्रशंसा गरिएको छ त? कृष्णको, रामको, हनुमानको वा सूर्यको भनेको छ। गायत्री मन्त्र जप गर्नुहुन्छ, थाहा पाउनु भएको छ। गायत्री मन्त्र भन्ने त सुन्नु नै भएको छ। र यसमा चाहिँ सूर्य देवताको चाहिँ प्रशंसा गरिएको छ है। लाटो साथी दिएका मध्ये कुन साहित्यकारको उपनाम हो? हैन, विभिन्न साहित्यकारहरूको विभिन्न उपनामहरू रहेका छन् हैन, जस्तो विष्णु कुमारी वाइवालाई पारिजात भनिन्छ नि, लाइक that. अब विष्णुराज आनेत्रे, खेम कोइराला, जनार्दन पुडासैनी, गगन श्रेष्ठ भनेर दिएको छ। लाटो साथी चाहिँ विष्णुराज आत्रेय, अप्सन ए यसको राइट एन्सर हुन्छ। नेक्स्टमा जान्छौँ। मुटुको व्यथा दिएका मध्ये कुन साहित्यकारको कृति हो? लक्ष्मीप्रसाद देवकोटा, सूर्यविक्रम ग्यावली, मुटुको व्यथा भनेको छ है। अनि बालकृष्ण सम वा भूपी शेरचन को हुन सक्छ? यसको राइट एन्सर मुटुको व्यथाका लेखक हुन् बालकृष्ण सम, अप्सन सी। नेपालमा कफी खेतीका लागि प्रख्यात जिल्ला कुन हो? इलाम, गुल्मी, दैलेख वा मोरङ? नेपालमा कफी खेतीको लागि चाहिँ गुल्मी हो। सो अप्सन बी राइट एन्सरको रूपमा रह्यो। नेक्स्टमा जाउँ। तनहुँ जिल्लामा रहेको बन्दीपुर केबल कारको लम्बाइ कति रहेको छ? 2 kilometre, 1.8 kilometre, 1.7 kilometre, 1.2 kilometre. Right answer हो अप्सन सी 1.7 किलोमिटर। विक्रम सम्वत 1990 सालको एसएलसी परीक्षामा कतिजना विद्यार्थी उत्तीर्ण भएका थिए? 19 जना, 13 जना, 124 जना वा 90 जना भनेको छ। प्रथम र दोस्रो श्रेणीमा मात्रै उत्तीर्ण थियो त्यो बेला। यसको राइट एन्सर हुन्छ अप्सन ए 19 जना। राष्ट्रिय योजना परिषदलाई कहिलेदेखि राष्ट्रिय योजना आयोग नामाकरण गरिएको हो? विक्रम सम्वत 2017, विक्रम सम्वत 2020, विक्रम सम्वत 2025 वा विक्रम सम्वत 2017 नै भनेको छ है। 17मा चाहिँ यो स्थापना भएको हो, यो 27 होला। यसको राइट एन्सर हुन्छ अप्सन सी विक्रम सम्वत 2025 है त, विक्रम सम्वतमा हो। तलका मध्ये कुन चाहिँ जिल्ला प्रदेश नम्बर 2 मा पर्दैन भनेको रहेछ है। प्रदेश नम्बर 2 वा अब त मधेस प्रदेश भयो, मधेस प्रदेशमा पर्दैन। सर्लाही, सिन्धुली, धनुषा, महोत्तरी। यसको राइट एन्सर हुन्छ अप्सन बी सिन्धुली। बिमस्टेकमा हाल कति राष्ट्र सदस्य रहेका छन्? 6, 7, 8 वा 9। बिमस्टेकमा हाल कतिवटा राष्ट्र सदस्य छन् त भन्दा अप्सन बी 7वटा राष्ट्र। डिजेल इन्जिनका आविष्कारक को हुन्? AL Brigade, Rudolf Diesel, John Diesel, Thomas Alva Edison भनेको छ। राइट एन्सर हुन्छ अप्सन बी रुडोल्फ डिजेल। CG परीक्षण उपग्रह पहिलो पटक विकास र प्रक्षेपण गर्ने देश कुन हो? युएसए, चाइना, जापान वा इन्डिया भनेको छ। राइट एन्सर हुन्छ अप्सन कुन हुन्छ त साथीहरू भन्दा अप्सन बी चाइना है त। सिसाको मुख्य घटक कुन हो भनेको छ। यसको राइट एन्सर हुन्छ सिलिका है त, अप्सन बी। नेक्स्टमा हेर्छौँ, नेपालका अधिकांश सार्वजनिक उद्यमहरू कुन ऐन अन्तर्गत सञ्चालन हुन्छन्? औद्योगिक उद्यम ऐन, निजी कम्पनी ऐन, सार्वजनिक खरिद ऐन, सहकारी ऐन भनेको छ। औद्योगिक उद्यम ऐन है त, अप्सन ए। हित सङ्घर्ष, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कहिले उत्पन्न हुन्छ भनेको छ। The company is in loss, company घाटामा गयो भने, वा a board member acts for personal gain, कुनै पनि बोर्ड मेम्बर, कम्पनीको बोर्ड अफ डाइरेक्टर हुन्छ नि, त्यो बोर्ड मेम्बरले चाहिँ आफ्नो पर्सनल फाइदाको लागि चाहिँ कार्य गर्छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट उत्पन्न हुन्छ। वा अडिटर्स are replace होइन, अडिट गर्ने कि कम्पनीको अडिट गर्छ नि हिसाब किताब, त्यो अडिट गर्नेहरू चाहिँ प्रतिस्थापन भएको खण्डमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट उत्पन्न हुन्छ कि प्रोफिट्स are distributed, प्रोफिटलाई चाहिँ डिस्ट्रिब्युट गरियो भने चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट उत्पन्न हुन्छ त भनेको छ है, वितरण गरियो भने नाफा। यसको राइट एन्सर हो option B, a board member acts for personal gain, आफ्नो व्यक्तिगत फाइदाको लागि बोर्ड अफ मेम्बरले, बोर्डको मेम्बरले चाहिँ कार्य गर्यो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट उत्पन्न हुन्छ। सार्वजनिक संस्थामा मिसन ड्रिफ्ट भन्नाले के जनाउँछ भनेको छ है। स्पष्ट उद्देश्य प्राप्ति, सामाजिक उद्देश्यबाट व्यावसायिक तर्फ सर्नु, राम्रो रणनीतिक ध्यान वा राजनीतिक स्वतन्त्रता। यसको राइट एन्सर हुन्छ अप्सन बी, सामाजिक उद्देश्यबाट व्यावसायिक उद्देश्यतर्फ लक्षित भइयो वा सरियो भने है त। क्षेत्रीय आप्रवासन दबाव घटाउन सार्वजनिक उद्यमले कसरी सहयोग गर्छ भनेको छ। यसको राइट एन्सर के होला साथीहरू? By creating local employment opportunity वा by concentrating jobs in metropolitan area भनेको छ। त्यसपछि बाई इग्नोरिङ होइन, इग्नोर गर्ने रुरल डेभलपमेन्ट वा बाई डिस्करेजिङ लोकल इन्टरप्रेनरसिप भनेको छ। राइट एन्सर हुन्छ अप्सन ए है, by creating local employment अपर्च्युनिटिज है त, रोजगारीका अवसरहरू लोकल स्थानमा चाहिँ क्रिएट गरियो वा सिर्जना गरियो भने। मेरिट अथवा योग्यतामा आधारित भर्तीले सार्वजनिक उद्यमलाई कसरी लाभ पुर्याउँछ भनेको छ। पारदर्शिता र निष्पक्षता सुनिश्चित गर्छ, भर्ती समयलाई अत्याधिक घटाउँछ, राजनीतिक नियुक्तिलाई अनुमति दिन्छ वा कर्मचारी अपेक्षाहरू घटाउँछ, कर्मचारीका अपेक्षाहरू घटाउँछ भनेको छ। अब यो जस्तो लोकसेवाले इक्जाम लियो भने पारदर्शिता र निष्पक्षता हुन्छ नि हैन, अप्सन ए यहाँ दिएको मध्ये। कोभिड-19 खोप विश्व खोप विकासमा प्रयोग गरिएको एमआरएनए प्रविधिको विशेषता के हो भनेको छ। यसको राइट एन्सर हुन्छ शरीरलाई रोगसँग लड्न सिकाउने है त, अप्सन ए। रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ भन्छ नि, त्यही हो। स्टेम सेल थेरापीको मुख्य उपयोग कुन रोगसँग सम्बन्धित छ भनेको छ। मांसपेशीको पुनर्निर्माण, अप्सन सी। पशुपतिनाथको मन्दिरमा सुनको छाना चढाउने राजा को थिए भनेको छ। शिवदेव, अप्सन ए यसको राइट एन्सरको रूपमा रहन्छ। नेपालका राजाहरूमध्ये सबैभन्दा पहिले युरोप पुग्ने राजा को थिए? राजा वीरेन्द्र, राजा त्रिभुवन, राजा महेन्द्र वा राजा पृथ्वी वीर विक्रम शाह? प्रधानमन्त्रीको कुरा होइन, राजाको कुरा गरेको छ है। राजाको थिए त साथीहरू भन्दा राजा त्रिभुवन है, अप्सन बी। वैदेशिक सहायता भन्नाले के बुझिन्छ भनेको छ। एक देशले अर्को देशलाई गर्ने सहायता, अन्तर्राष्ट्रिय सहायता, बाह्य सहायता वा माथिका सबै। एक देशले अर्को देशलाई गर्ने सहायतालाई पनि वैदेशिक सहायता भनिन्छ, जस्तो भारतले नेपालमा सहयोग गर्यो भने हैन। अन्तर्राष्ट्रिय सहायता, बाहिरी देशबाट सहायता आउँछ भने नेपालमा अन्तर्राष्ट्रिय सहायता भन्छौँ, त्यसलाई बाह्य सहायता पनि भनिन्छ हैन। सो माथिका सबै हुनु पर्यो राइट एन्सर। नेपालको संविधान अनुसार प्रधानमन्त्रीको पदमा नियुक्त पाउने योग्यता के हो? राष्ट्रिय सभा सदस्य हुनुपर्ने, प्रतिनिधि सभाको सदस्य हुनुपर्ने, सङ्घीय संसदको कुनै पनि सदस्य हुनुपर्ने वा स्थानीय तहको अध्यक्ष हुनुपर्ने हैन। राइट एन्सर हुन्छ अप्सन सी। नेक्स्टमा जान्छौँ। तलको दिएका अङ्कहरूमध्ये सबैभन्दा सानो अङ्क कुन हो भनेको रहेछ। कुन होला साथीहरू? ल सबैभन्दा सानो यो 3 हुँदा हुँदै 1 हुँदा हुँदै 3 हुने कुरो भएन हैन, फेरि 0.8 हुँदा हुँदै 1 पनि हुने कुरो भएन। सबभन्दा सानो योभन्दा त यो सानै छ। यो दुईटा मध्ये जुन पनि हुन सक्यो, 0.8 नै हुन्छ भन्ने पनि छैन। यहाँ त 8/9 छ। अब यसलाई 0 थप्छौँ हामीले, 9 9 81 हुन्थ्यो, 9 8 72 हुने भयो, 8 0.8 हो है। फेरि हामीले यहाँ 0 थपेका छौँ नि त, 0.8 भयो। कति बच्यो? 20 जति बच्यो। 72 भनेपछि तपाईँको फेरि 8 जति बच्यो गारे, 8 बच्यो। फेरि यसमा पनि 0 थप्नु पर्यो भनेपछि अर्को 8 पनि आउने भयो। एउटा चाहिँ 0.88 हुँदो रहेछ, एउटा 0.8 हुँदो रहेछ। भनेपछि 0.88 र 0.8मा कुन ठुलो हो त? 0.88 हो, हामीलाई सानो चाहिएको। सो अप्सन डी। 0.8 भन्नु र 80 भन्नु एउटै नै हो, 0.80 र 0.88 भनौँ न, हो त्यसरी त भनिँदैन, 88 80। ओके, 300 जना सिपाहीलाई 2 हप्ता पुग्ने रासनले 400 जना सिपाहीलाई कति दिन पुग्ला भनेको छ। अब 300 जनालाई चाहिँ तपाईँको कति दिन पुग्छ अरे? 400 दिन पुग्छ। अब एकजनालाई मात्रै पुऱ्याउनु, ए 2 हप्ता भनेको रहेछ, सरी यो त मिस्टेक होला फेरि है, 2 हप्ता भनेर लेखेर रहेछ, त्यो हुनाले नदेखिएको। जस्तो 300 जनालाई 14 दिन, 2 हप्ता भनेको 14 दिन पुग्छ। त्यसपछि एकजनालाई कति दिन पुग्छ? थोरै दिन कि धेरै? भएपछि हामीले यो डिभाइडमा लग्थ्यौँ, तर एकजनालाई त धेरै दिन पुग्छ। यसको मतलब हामीले के गर्नु पर्यो त? गुणान गर्नु पर्यो। एकजनालाई चाहिँ यति दिन 14 इन्टु 300 हैन, 4200 दिन पुग्छ भन्ने कुरा भयो। अब हामीलाई चाहिएको 400 जनालाई हो। अब 400 जना एकजनालाई हुँदा पो 4200 दिनलाई हुन्थ्यो त, अर्थात् त्यसलाई 4200 नै लेखौँ हैन, यति दिनलाई पुग्थ्यो एकजना भए। अब 400 जना आयो भने त कम दिनलाई मात्रै पुग्छ होइन त? कम निकाल्नको लागि त भाग गर्नु पर्यो। सो 400 गरेँ मैले, यो दुईटा जिरोले दुईटा जिरो त्यसै काट्यो। अब यहाँ दुईले काट्छ, 21 दुना 42, 2 दुना 4, फेरि दुईले काट्ने कि कसरी राखेको छ एन्सर हेरौँ त, पोइन्टमै छ है। भनेपछि कति दुना 21 हुन्छ त भन्दा 10 दुना 20.5 हैन, 10.5 दुना चाहिँ हाम्रो के हुन्छ त? 21 हुन्छ। यसको मतलब 400 जना सिपाहीलाई उक्त रासन 10.5 दिन, 10.5 दिन पुग्दो रहेछ। अब नेक्स्टमा जान्छौँ। If the cost of electricity is Rs 7 per unit and 100 unit are used, के भन्यो त? एक the cost of the electricity त्यही नै हो हैन। इलेक्ट्रिसिटी एक युनिट बराबर चाहिँ पर युनिट भनेर रहेछ नि त यहाँ। पर युनिट अर्थात् प्रत्येक युनिटको 7 रुपियाँ पर्छ र 100 युनिट युज भएछ भने तपाईँले टोटल कति तिर्नु पर्यो? What is the total cost भनेको छ। 7 इन्टु 100 गर्दा 700 रुपियाँ टोटल हुँदो रहेछ है। A shirt is sold for Rs 1200 after discount of 20%। 20% discount दिएपछि एउटा सर्टलाई 1200मा बेचियो भनेपछि what is its market price? Market price होइन, एमपी भनेको अमु है, अङ्कित मूल्य। अङ्कित मूल्य हामीलाई सोधेको छ। अङ्कित मूल्यमा जहिले पनि छुट अङ्कित मूल्यमा दिइन्छ र अङ्कित मूल्यमा छुट दिइसकेपछिको कुरा यहाँ गरेको छ हैन। अब छुट दिइसकेपछि तपाईँको 1200 पर्यो भने छुट नदिँदै कति पर्थ्यो भनेर सोधेको छ। अब यो चाहिँ अब यसलाई विभिन्न तरिकाले गर्न सकिन्छ। अप्सनबाट चेक गर्नुभयो भने पनि, जस्तो पहिलो अप्सनमा चेक गरेँ, यसको 20% घटाउँदा 1200 आयो भने हाम्रो के हुन्छ? मिलेको हुन्छ हैन। बाई 100 गरौँ, अर्थात् यसको 80% निकाले पनि हुन्छ। 0 0 0 भनेको छ भनेपछि कति हुँदो रहेछ? 15 दुना 30, 0, 300 घटाउनु भयो भने 1500मा 1200 नै आउँछ। सो अप्सन ए मिल्छ। यसरी गर्दा पनि भयो। यसरी अब सुरुमै एन्सर भए त भइन्छ भने फेरि अलि उता जानु पर्यो होइन। अब डिस्काउन्ट भनेको 80% भनेको चाहिँ तपाईँको कति रहेछ? अघि हामीले माथि गरेको जस्तै यो 1% निकाल्न यसले भाग गर्छौँ। हामीलाई चाहिएको पहिलाको 100% चाहिएको। 0 काट्यो, 12लाई 3 चोटि, 4ले 2 चोटि अनि 5 चोटि हैन। 300 इन्टु 5 भनेको 1500। यही नै हो है। जसरी गर्दा पनि हुन्छ, एक्स मानेर गर्न पनि मिल्छ। तिन चारवटा मेथडले गर्न सकिन्छ। बेस्ट भनेको अहिले मैले पछाडि गरेको चाहिँ हो है त। छिटो पनि हुन्छ, सजिलो पनि छ। What is the simple interest भनेको छ, साधारण ब्याज भनेको छ। अन भनेको यो पी सावा भनेको यति दिएको छ, रेट यति दिएको छ, टाइम 2 इयर्स दिएको छ। हाम्रो पिटिआर अपन 100 हाम्रो सूत्र हुन्छ 1500 इन्टु 8 इन्टु 2 बाई 100 हुन्छ। 0 0 काट्छ, 15 दुना 30 इन्टु 8, 8 तिन 24, 0को 0 240। अप्सन एमा छ है त। नेपालमा बजेट स्वीकृत गर्ने निकाय संसद हो कि सरकार हो कि अर्थ मन्त्रालय हो कि सर्वोच्च अदालत हो भनेको छ। स्वीकृत कसले गर्छ त? निर्माण अर्थ मन्त्रालय गरे तापनि स्वीकृत बजेट चाहिँ संसदले गर्नुपर्छ है। अप्सन ए, यो चाहिँ हाम्रो कानुनी व्यवस्था पनि हो। वित्तीय साक्षरताले कुन कुरामा सहयोग गर्छ? आर्थिक निर्णयमा, कानुनी निर्णयमा, सामाजिक निर्णयमा वा राजनैतिक निर्णयमा? तपाईँ आर्थिक साक्षरता तपाईँले हासिल गर्नुभयो भने, आर्थिक कुराहरूको ज्ञान हासिल गर्नुभयो भने तपाईँलाई कुनै पनि आर्थिक निर्णय गर्न, कति खर्च गर्ने, कति होइन सेभ गर्ने, होइन कति बच्यो, यी कुराहरू तपाईँको के हुन्छ त? तपाईँ निर्णय लिन सक्नुहुन्छ होइन, त्यसको बारेमा ज्ञान हासिल हुन्छ। अप्सन ए राइट एन्सर, आर्थिक निर्णय लिन सकिन्छ। लेखा परीक्षकको स्वतन्त्रता कस्तो हुनुपर्छ? पूर्ण स्वतन्त्रता नै हुनुपर्छ, अप्सन ए मै छ है। बजेट तयार गर्ने जिम्मेवारी मुख्य रूपमा कसको हुन्छ? अब तयार गर्नेको कुरा गरेर रहेछ है। फेरि यहाँ अघि स्वीकृत गर्ने भनेको भए संसदले गर्थ्यो, अब यहाँ चाहिँ के भनेको छ त? तयार गर्ने संसद, अर्थ मन्त्रालय, मन्त्री परिषद, राष्ट्रिय तथ्याङ्क कार्यालय भनेको छ। राइट एन्सर हुन्छ अप्सन बी, अर्थ मन्त्रालय। नेक्स्टमा हेर्छौँ, सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनले कस्तो नीति तयार गर्छ? उत्पादन नीति, कर्मचारी सम्बन्धी नीति, बजार नीति, वित्त नीति। मानव संसाधन भनेको छ है, ह्युमन रिसोर्सेस भनेको चाहिँ यसले चाहिँ कर्मचारी रिलेटेड हो, सो कर्मचारी सम्बन्धी नीति बनाउँछ। ओके, नेपाल सरकारको सबैभन्दा कम लगानी रहेको सार्वजनिक संस्थान कुन हो? दुग्ध विकास संस्था, नेपाल खानेपानी संस्था, नागरिक लगानी कोष, नेपाल विद्युत प्राधिकरण भनेको छ है। नेपाल सरकारको सबैभन्दा कम चाहिँ लगानी रहेको नागरिक लगानी कोष है।
सार्वजनिक संस्थान मार्फत कुन स्रोतको व्यवस्थापनमा सहयोग पुग्छ? सामाजिक विवाद, विदेशी सेयर मार्केट, वैदेशिक मुद्रा, प्राकृतिक स्रोत भनेको छ। राइट एन्सर अप्सन डी, प्राकृतिक स्रोतको व्यवस्थापनमा त सहयोग गर्छ। यसले उपयोग, परिचालन, व्यवस्थापन गर्ने गर्छ। संस्थागत सुशासनमा समावेशिताको अर्थ के हो? एकल समुदायको प्रतिनिधित्व होइन, संस्थागत सुशासनमा समावेशिताको है, सबै पक्षको सहभागिता, नेतृत्वमा केन्द्रीकरण, उच्च पदस्थ व्यक्तिहरूको निर्णय। अब समावेशीकर्ता भनेको छ, सबै सहभागी हुने कुरालाई यसले बुझाउँछ सामान्यतया। अब एकल समुदायको पनि हुँदैन, सबै पक्षको सहभागिता बढी मिल्छ, अप्सन डी। कम्पनी ऐन अन्तर्गत सञ्चालित सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ भनेको छ। महत्त्वपूर्ण छ। कम्पनी ऐन अन्तर्गत 34वटा छन्। सामाजिक क्षेत्रमा कतिवटा संस्थाहरू रहेका छन् भनेको छ। सार्वजनिक सामाजिक क्षेत्रमा चाहिँ 5वटा है, अप्सन बी। ओके साथीहरू, इक्जाममा सहभागी हुन भाइबर गर्न सक्नुहुन्छ। See you again with next video. Bye.